जे लेख्दै पनि हुन्छ भनेर भन्ने र सदनमा आएर जे बजाइदियो हुन्छ, किनकि सत्ता पक्षले ताली ठोकिहाल्छ, किन भन्नुभएको छ विरोध गर्छौँ पास गरिदिन्छौँ, विरोध चाहिँ गर्छौँ तर नआत्तिनुहोस् है पास गरिदिन्छौँ भन्दै सबैले सुरु गरेका छौँ। भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर यो खालको जुन पार्लियामेन्ट्री प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी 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 हुँदै गएको छ। हामीले हेर्नुहोस्, अघिल्लो वर्षकै छलफल गर्दै एकपटक हामी कुन अवस्थामा छौँ, हाम्रो अहिलेको म्याच गर्छ कि गर्दैन त्यहाँ पुऱ्याउँछ। त्यो सम्माननीय सभामुख महोदय, हामी अहिले यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको अवस्था छ। कडा रोग लागेको बेलामा ज्वरो पनि आएको हुन्छ, त्यसै ज्वरोको उपचार गर्नु पर्यो, सिटामोल एन्टिबायोटिक्स दिनु पर्यो। त्यो भनेको हाम्रो सन्दर्भमा ब्याङ्कमा पैसा छ, लोनेबल छ, लोन लिएको छैन, त्यसलाई चलायमान कसरी बनाउने, अलिकति सजिलो कसरी बनाइदिने, अलिकति खुकुलो कसरी बनाइदिने, त्यहाँ सोच्नु पर्यो। तर त्यतिले मात्र हुँदैन। हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको छ, रोगको उपचार नखोजिकन हुँदैन र यो रोग रातारात लागेको होइन र यसमा हामी सबै जिम्मेवार छौँ। म कसैलाई दोष पनि दिन चाहन्न। वर्षौँदेखि हामीले जुन संरचना बनायौँ, हाम्रो यो संरचनाको कारणले गर्दा आएको समस्या छ। यो संरचना नबदलिकन हुँदैन। कृषिमा खरबौँ रुपियाँको इम्पोर्ट गर्ने, केटाकेटी बाहिर काम गर्न पठाएर कृषिको खरबौँ रुपियाँको इम्पोर्ट गर्ने जुन खालको हाम्रो इकोनोमीको स्ट्रक्चर छ, हाम्रो म्यानुफ्याक्चरिङको जम्मा कन्ट्रिब्युसन 5% भन्दा कम छ। हाम्रो स्रोतको परिचालन यो ढङ्गको छ। हामी त्यही 1 खरब रुपियाँको बजेट भएको ठाउँबाट आज यति 16-17 खरबमा पुग्दै गर्दाको हाम्रो कर्मचारी तन्त्रको क्षमता यही छ। त्यसैले त्यही संरचना, त्यही शैली र त्यही सामर्थ्य, काम त्यही गरेर परिणाम फरक आउँदैन। परिणाम फरक ल्याउनका निम्ति जुन जोस चाहिने हो, जाँगर चाहिने हो, जुन खालको एउटा सृजनशीलता चाहिने हो, कल्पनाशीलता चाहिने हो, मैले त्यसको एकदम अभाव देखेँ भनेर, र त्यो म अर्थमन्त्रीलाई मात्र भन्दिनँ, मैले स्वयं प्रधानमन्त्रीमा बजेट निर्माण गर्दै गर्दा मैले कुनै चासो राखेको पाइनँ, कुनै कुरामा संलग्न भएको पाइनँ। नेपालको प्रधानमन्त्रीले जबसम्म बजेटको बारेमा यति धेरै उदासीनता राख्छन्, त्यो बेलासम्म बजेट काम लाग्ने डकुमेन्ट बन्दैन। धन्यवाद।